एउटा ब्रान्ड जन्मिन्छ, यो एउटा बालक जस्तै हुन्छ। यसलाई क्रमशः हुर्काउँदै बढाउँदै लैजानुपर्छ। ब्रान्ड ओनरले यसको परिचय गराउँछ र मार्केटमा यसलाई फैलाउँछ। क्रमशः यसको फिचरहरू, बेनिफिटहरू कन्ज्युमरलाई कम्युनिकेट गर्छ र कन्ज्युमरले त्यसलाई जानकारी राखिसकेपछि त्यसको इमेज क्रिएट गर्छ, त्यसपछि त्यसमा त्यसको व्यक्तित्व थप्छ र यी क्रम अनुसार चाहिँ कन्ज्युमरको साइडबाट यसमा फिलिङ्स, जजमेन्टहरू चाहिँ डेभलप गर्दै जान्छन् र अल्टिमेटली ब्रान्डले एउटा कन्ज्युमरसँग यस्तो सम्बन्ध राख्छ जुन सम्बन्ध लामो समयसम्म रहिराख्छ र त्यसैको आधारमा कन्ज्युमरले त्यस ब्रान्डको बारेमा राम्रो कुरा गर्छ, त्यो परेको बेलामा किन्छ र त्यो ब्रान्ड हुर्किँदै जान्छ। र जब ब्रान्ड पुरा रूपमा हुर्किन्छ त्यसले मार्केटमा आफ्नो परिचयको साथसाथै आफ्नो सही स्थान पनि ग्रहण गर्छ। यही नै चाहिँ ब्रान्ड स्टोरी हो। एक दिनमा ब्रान्ड डेभलप हुँदैन, त्यसको लागि समय लाग्छ, सही सोच लाग्छ र ब्रान्डलाई सपोर्ट दिने काम मात्रै हामीले गर्नुपर्छ र ब्रान्डलाई हानि हुने किसिमको कामहरू कुनै पनि गर्नुहुन्न। जब कुनै किसिमको ब्रान्ड स्टोरीहरू कम्पनीले कन्ज्युमरमा लैजान्छ, कन्ज्युमरहरूले त्यसको ब्रान्डको इतिहास थाहा पाउँछन् र चाहिँ उनीहरूको त्यसमाथि विश्वासहरू जागृत हुन्छ। यदि ब्रान्डको विकास भयो, ब्रान्ड पावरफुल भएर गयो भने मार्केटिङको अरू कामहरू धेरै सरल हुँदै जान्छ। हरेक कम्पनीले आफ्नो चाहिँ ब्रान्ड कसरी चाहिँ डेभलप भयो, कसरी जन्मियो, कसरी डेभलप भयो, यसले यसका उतार चढावहरू आफ्नो कन्ज्युमरहरूलाई भन्न जरुरी छ र यसले कन्ज्युमरहरूलाई पनि फाइदा दिन्छ र अझ बढी कम्पनीहरूलाई फाइदा दिन्छ। त्यसैले हरेक नेपालका चाहिँ पावर ब्रान्डहरू भएका कम्पनीहरूले आफ्नो कथा बाहिर ल्याउनु जरुरी छ। मुख्यतया ब्रान्डले आफ्नो कन्ज्युमरसँग चाहिँ कनेक्ट गर्न सक्नु पर्यो। यो एउटा नयाँ कार्यक्रम आइरहेको छ नेपालमा र यसले मलाई लाग्छ कम्पनी, समाज र चाहिँ सबैलाई फाइदा दिन्छ। तर विशेष गरी अब म आफै ब्रान्ड पढाउने कारणले गर्दाखेरि मेरा स्टुडेन्टले यसबाट धेरै फाइदा लिन्छ जस्तो लाग्छ।